आज पोखरामा उत्सव भइरहेको छ साथीहरू। 12 वर्ष पछाडि सारा पोखरा र कास्की नै चाड मनाउन व्यस्त भएको छ, किनकि 25औं एडिसनको आहारा पोखरा गोल्ड कपको उपाधि आयोजक सहारा क्लब पोखराले नै राख्न सफल भएको छ। 12 वर्षपछि फाइनल जित्ने क्रममा पोखरा रङ्गशालामा भएको खेलमा जाउलाखेल युथ क्लबलाई सहाराले 2-0ले पराजित गर्यो। सहारा क्लबलाई खेल जिताउने क्रममा मुकुन्द कुमार नुइरेले 25औं मिनटमा पहिलो गोल गरे। त्यस्तै दोस्रो गोल 73औं मिनटमा टाय डिनियल बाडारुले गर्न सफल भए। यस खेलको प्लेयर अफ the match सहारा क्लबका सुशील लामा घोषित भए। उनले दुईवटा असिस्ट गर्न सफल भएका थिए। उनले 10,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। सहारा क्लब पोखराले 14,01,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्यो भने यता जाउलाखेलले 7,01,000 रुपियाँमा चित्त बुझाउनु पर्यो। यस टुर्नामेन्टको मोस्ट भ्यालुएबल प्लेयर सहाराका मुकुन्द कुमार नुइरे भए। उनले एउटा स्कुटर प्राप्त गरे। बेस्ट कोचको उपाधि सहाराका सुनिल राणा मगरले पाए। टुर्नामेन्टको बेस्ट फरवर्ड जाउलाखेलका धर्मेन्द्र कुँवर घोषित भए। बेस्ट गोलकिपर सहाराका टिकेन्द्र थापा भए। इमर्जिङ प्लेयर मुकुन्द कुमार नुइरेले नै प्राप्त गर्न सफल भए। उनीहरू सबैजनाले जनही 25,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। फेयर प्लेको अवार्ड भने आभा एफसी उज्बेकिस्तानले प्राप्त गर्यो।